वाङ्मयमा आधारित कार्यक्रम अक्षरको यस श्रृङ्खलामा नमस्कार, म देवीराम घोडासैनी। हामी भाषा, कला, साहित्य र संस्कृतिका विविध आयाममा छलफल गर्ने गर्छौँ। यस साता हामी कर्मदा सिर्जना मञ्च नेपालका अध्यक्ष तथा अनुपम सिर्जना प्रतिष्ठानका उपाध्यक्ष कवि जगदीश पोखरेलसँग हामी छलफलका लागि स्टुडियोमा छौँ। भाषा, कला, साहित्य र सिर्जनाका विविध पक्षमा हामी चर्चा परिचर्चा गर्ने गर्छौँ। स्वागत गरौँ कवि जगदीश पोखरेल सरलाई। स्वागत छ सर।
हजुर नमस्कार, धन्यवाद।
साहित्यिक सिर्जनामा कहिलेदेखि लाग्नुभएको सर?
हजुर, म 1.5 दशकदेखि यो साहित्यसँग जोडिएको छु र सबभन्दा पहिला प्रेरणाको स्रोतको रूपमा चाहिँ म आदरणीय कवि झमेक घिमिरेलाई लिन्छु। उहाँको कृति जीवन काँडाकी फुल मैले पढेपछि उहाँको तुलनामा म त शून्य रहेछु भन्ने लाग्यो र त्यो नै मेरो पहिलो प्रेरणाको स्रोत हो।
पहिलो कविता रचना गर्नुभएको याद छ?
मैले संविधान बन्नुभन्दा अगाडि 68 साल 67 सालतिर मेरो गोरखापत्रमा प्रकाशित भएको थियो पहिलो कविता।
ए लमजुङ, अब यहाँको घर पनि लमजुङ। लमजुङ चाहिँ नेपाली कविताको निम्ति एउटा उर्वर भूमि पनि हो मानिन्छ। माधव घिमिरे, राष्ट्रकवि माधव घिमिरे को जन्म पनि त्यतै भएको। त्यताको माटोमा कवितामय छ कि क्या हो? माटो पनि एउटा कवितामय त्यस्तो प्रकृतिको छ कि क्या हो? यहाँ पनि कविता सिर्जना गर्नुहुन्छ, के लाग्छ?
भनिन्छ, विद्वानहरू भन्नुहुन्छ गण्डकीलाई यो साहित्यको उर्वर भूमि भन्नुहुन्छ र त्यहाँ एउटा स्लोगन जस्तो बनेको छ, भालेमा भानु, लेखनाथ र माधव प्रसाद घिमिरे। अब त्यसै भएर हो कि लमजुङ राष्ट्रकवि माधव प्रसाद घिमिरे लमजुङको पुस्तुनमा जन्मनु भएको हो। उहाँ पनि प्रेरणाको स्रोत हो भन्ने लाग्छ मलाई।
अहिलेसम्म कतिवटा कृति प्रकाशनमा आए यहाँका
मैले अहिलेसम्म 18वटा कृति प्रकाशित भए मेरा।
कविता काव्यहरू?
हजुर, कविता मात्रै, कविता सङ्ग्रह।
ए सबै के अरे कसरी प्रकाशनमा छन्? छन्दमा हो या अरू कुनै गद्य सिर्जनामा छन्?
हजुर, यो मैले तिनवटा छन्दहरू नै अभ्यासमा ल्याएको छु। एउटा वाणिक छन्द, एउटा मात्रिक छन्द र एउटा लोक छन्द। यी तिनवटै छन्दमा छन् ती सबै कृतिहरू।
हो है।
हजुर,
एउटा छन्द कविता सुनौ न यहाँको।
यो बसन्त तिलाका छन्दमा धराको महिमा।
ठिक छ, सुनौ।
अग्ला हिमाल सुषमा मणितुल्य ताज, झल्किरहन्छ शिरमा सुख स्वर्ग राज। धरती चिरेर सरिता परनी सिन्धु पुग्छ, काला भए गिरी भने जलबिन्दु सुक्छ। पानी बिना भुवनमा छर अन्न हुन्न, पानी भएपछि धरा फलफुल टन्न। जन्मिन्छ जीव भवमा मनमुग्ध डुल्छ, सत्कर्म आदर सबै किन फेरि भुल्छ। हिरा दिने जति सक्यो टिपबास दिन्छ, सेवा गरे खुस बनी श्रम दिव्य चिन्छ। मैलो भए सलिलले मन सिन्धु धुन्छ, मोती फलेर धरती लटरम्म हुन्छ। तर्छन् हजार जनता भव तार्छ नाउँ, लाखौं सजीव भवमा रहनेछ ठाउँ। रोप्यो भने दिनदिनै फल अन्न फल्छ, धरती बिना भुवनमा कुन सृष्टि चल्छ। गङ्गा कुवा वन बुटा जलकुण्ड दिन्छन्, सन्तान पालन गरी अति हर्ष लिन्छन्। बोली मिठो सुनिरहँ वनको चराको, यस्तो अपार महिमा गरिमा धराको, यस्तो अपार महिमा गरिमा धराको। धन्यवाद।
कस्तो मिठो कविता। यो छन्दमा कविता लेख्न गाह्रो छ भन्छन् नि, यहाँले त सबैको छन्दमा लेख्नुभएको रहेछ कविता।
अब सबैभन्दा ठुलो इच्छा शक्ति हो। इच्छा शक्ति भयो भने असम्भव भन्ने के छ र
हजुर,
भन्ने लाग्छ मलाई।
भनेको यहाँ चाहिँ यो प्रयास अभ्यासबाटै सम्भव भएको हो जम्मै कुरा।
हजुर,
ए, छन्दमा कविता लेख्न, छन्दमा लेख्न रुचि राख्नेहरूलाई चाहिँ तपाईँले के सल्लाह दिनुहुन्छ खास?
सबैभन्दा राम्रो कुरो त रुचि नै भयो। जब रुचि हुन्छ उहाँहरूले त्यसका केही नियमहरू छन्, छन्द सूत्र र गुरु लघु गुरु सिक्ने केही यस्ता सूत्र छन्, त्यो जानिसकेर छन्द यो यो भन्ने कुरो त्यहाँ छन्दको पनि फेरि गणहरू हुन्छन्। गणहरू सिकिसकेपछि अरू आफूमा भएको आफ्नो अध्ययन क्षमता, प्रतिभा र तिनै छन्दको साँचोमा भर्ने मात्रै हो।
यहाँ एउटा पुरानो कवि, एकदम पाको कवि, हामी यहाँका आज सृजनामा बढी केन्द्रित रहन्छौँ। यहाँका चाहिँ पुराना के अरे एउटा कविताहरू जसले हाम्रो यो नवपुस्तालाई पनि कविता लेख्न र पढ्नमा चाहिँ अलिक बढी प्रेरित गरोस् भन्ने हामी चाहन्छौँ। यस कार्यक्रमका माध्यमबाट हामीले कार्यक्रममा यसलाई एउटा अन्तर्वार्ता मात्रै नभएर यसमा हामीले विशेष गरिकन यसलाई एउटा सिकाइको थलो अथवा एउटा सिक्ने सिकाउने एउटा मञ्चका रूपमा, एउटा साझा थलाका रूपमा हामीले यसलाई परिष्कृत गर्न खोजिरहेका छौँ। यस कारणले यसमा के अरे जगदीश सर, यहाँको चाहिँ फेरि यसमा सरको एउटा छन्द कविता फेरि सुन्छौँ हामी।
म एउटा मालिनी छन्दमा देवकोटा शीर्षकको कविता वाचन गर्दछु। पल पल रचनाका दिव्य धारा बगाए, प्रकृति कृति कलाको साधनामा रमाए। मधुमय कविताले गुन्जियो काव्य कुञ्ज, क्षितिज भव उज्यालो काव्यको ज्योतिपुञ्ज। दलबल छल गर्ने दुष्टलाई करायो, रणवन खग डुल्दा कल्पनामा हरायो। वन उपवन घुम्दा काव्यधारा प्रवाह, अनुपम प्रतिभा हौ ज्ञान गङ्गा अथाह। विपुल छवि हुनाले देश साहित्यलाई, अतिशय मृदु भाषा लेख्न सक्ने सजाई। निसदिन रचनामा रम्न सक्ने कला थियो, सलल सलल बग्ने निर जस्तै गला थियो। उधुम चतुर स्रष्टा राष्ट्रको हार मोती, धप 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 बल्ने दिव्य साहित्य ज्योति। क्षितिज सैर गर्ने कल्पनाका जुहार, टल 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 टल्क्यो तेजिलो क्या मुहार। अमर भुवनमा छौ मान सम्मान पायो, हृदय गगन जस्तै काव्यधारा बगायो। जलथल नभ घुम्दै झार्न सक्ने सितारा, चम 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 चम्के देवकोटा पियारा, चम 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 चम्के देवकोटा पियारा। धन्यवाद।
कस्तो मिठो, धन्यवाद यहाँलाई कविताका लागि। अनि यहाँको पालामा यो एउटा साथी सर्कलमा पनि कविता लेख्ने त्यस्तो खालको कविताका विषयमा कुराकानी हुने त्यस्तो के हुन्थ्यो?
हजुर, अहिले यो प्रविधिको विकाससँगै अब नेटको सुविधा भएको हुनाले अब एउटा समूह निर्माण गरेर त्यसमा पनि अभ्यास गर्ने प्रचलन छ र अहिले पनि चलिरहेकै छ।
पहिले के थियो तपाईँहरू स्कुल विद्यालय जीवनमा तपाईँहरू रहँदा त्यसमा के थियो अवस्था त्यति बेला?
अनि त्यो बेलामा त अहिले यस्तो प्रविधिको सुविधा थिएन।
त्यसमा तपाईँहरू साथी सर्कलमा चाहिँ सामान्यतया स्कुलबाट घरमा जाँदा अर्थात् स्कुलमा आउँदा अर्थात् स्कुलमै रहँदा अर्थात् कहीँ अरू कविताका विषयमा अर्थात् यो साहित्यका विषयमा अरू केही त्यस्तो खालको कुराकानी साथीहरूसँग त्यस्तो खालको हुने गर्थ्यो?
साहित्यिक कार्यक्रमहरू हुन्थे, त्यो साहित्यिक कार्यक्रमहरूमा कहिले कहिले भाग लियो, कहिले कहिले अब त्यसमा कुन कक्षासम्मले लिने भन्ने पनि कुरा हुन्थ्यो।
साहित्यिक कार्यक्रमहरू त्यति बेला पनि हुन्थे।
साहित्यिक कार्यक्रमहरू महिनामा एकपट्टि यस्तो हुन्थ्यो।
त्यही अनुसार यहाँहरूले चाहिँ अब रुचि बढ्दै गयो।
त्यसमा रुचि बढ्दै गयो।
अब यहाँ विशेष गरिकन अब त्यो माटोमा गण्डकी अझ के अरे यहाँ चाहिँ कविता सिर्जनामा बढी प्रेरित हुनुभयो, लाग्नुभयो।
हजुर,
अब नयाँ पुस्ता अब अहिले यो छन्दमा कविता लेख्न निकै कठिन पनि भइरहेको बेला यहाँले जति कृतिमा कलम चलाउनु भएको छ सबै छन्दमै चलाउनु भएको रहेछ। अनि यहाँलाई आफैलाई सबभन्दा राम्रो लागेको कविता कुनै छ?
कविता त मलाई सबै राम्रै लाग्छ, आफ्नो सिर्जना।
आफ्नो सिर्जना जसमध्ये ठिक छ, ठिक छ, यहाँलाई आफैले आफैले पनि मूल्याङ्कन गर्न मिल्ने।
अब त्यो पाठकले मूल्याङ्कन गर्ने कुरा हो। अब म माटो शीर्षकको शिखरिणी छन्दको कविता वाचन गर्दछु। कहाँ जन्मे हुर्के टुकु टुकु हिँडे हर्षित हुँदै, मिल्यो माया छाया अविरल कहाँ आदर सधैँ। मिठो हावा पानी हिमगिरी छटा मुग्ध नहुने, कुनै होलान् मान्छे भुवन भरमा स्नेह नदिने। उकाली ओराली वन चहरियो कोकिल चरो, सुसेल्दै डुल्दै छन् युवक युवती आँत छ दरो। फलेकोले काली फल विपिनमा काफल मिठो, कसैले बिर्सेला रन वन डुले मिल्दछ गिठो। खनी रोपे मोती लह लह हुने स्वर्ण धरती, बनाएमा बन्छन् महल र कला सुन्दरती। ढले प्राणी जल्ने जग जमिन हो भस्म नहुने, हजारौं बन्ने छन् लय सुरही वास्तव चिने। कला बन्छन् नौला श्रम दिन सके बर्तनहरू, यसैको छातीमा प्रतिदिन बढे फल्दछ तरु। कुदे पोले ढुङ्गो सरह बलियो बन्दछ कडा, बनेका धेरै छन् श्रम सिप दिँदा सुन्दर घडा। बिना माटो फल्ला भुवन भरमा अन्न कसरी, यही माटो आत्मा पशु नर किरा गाउँ नगरी। बनेका धेरै छन् मनुज खगका बास जगमा, सदा माटो प्यारो अनुपम छ यो दिव्य भवमा। सदा माटो प्यारो अनुपम छ यो दिव्य भवमा। धन्यवाद।
कस्तो राम्रो। अनि कविता, काव्य वा साहित्य किन लेख्ने, या यो फुर्सदको समयलाई व्यवस्थापन गर्ने हो या के लाग्छ यहाँलाई?
अब साहित्यलाई एक त समाजको दर्पण हो भनिन्छ र आफूभित्र उठेका संवेगहरूलाई अभिव्यक्त गर्ने एउटा यो जीवन्त माध्यम पनि हो र यसले मन मस्तिष्कलाई सशक्त पनि राख्छ। र राष्ट्रकविको कुरा आउँथ्यो, राष्ट्रकविको यति लामो आयु किन भयो भन्दा उहाँ साहित्यमा सशक्त रूपमा लागिरहनु भएको थियो, त्यसैले हो भन्ने पनि भनिन्थ्यो।
हजुर,
अब त्यो त अलि
जे होस् हामी त्यसलाई सकारात्मक ढङ्गबाट बुझ्दा त्यो मान्न सकिन्छ त्यसलाई।
सकारात्मक रूपमा लिन्छौँ, सकिन्छ।
कविता यहाँले चाहिँ धेरै कविता पनि रचना गर्नुहुन्छ, त्यस्तो छ कुनै सम्झना स्मरण छ? भनेको एउटा बसाइमा धेरै लामोसम्म कविता दुई चारवटा, तिन चारवटा, चार पाँचवटा त्यस्तो गरेको या एउटा गरेर छोड्नुहुन्छ या के हुन्छ
म सकेसम्म कविता लेख्न सुरु गरेपछि म त्यतिखेर जे जस्तो रूपमा आउँछ त्यसलाई लेखिसकेपछि अब अरू फुर्सदको समयमा त्यसलाई फेरि सम्पादन गर्ने गर्छु आफैले।
आफैले?
र अब एकै बसाइमा मैले एउटा काव्य लेख्दै जाने, त्यो अप्रकाशित छ। बसन्त तिलका छन्दमा एक दिनमा 50वटा श्लोकसम्म लेखेको छु, बढीमा
50सम्म।
50वटा श्लोक।
यो पनि एउटा क्षमता हो जो चाहिँ एउटा लामो समयसम्म बसेर कविता लेख्न सक्ने, त्यसमा थोरै खालका जस्तो कवि हुन्छन्, जसमा नेपाली समाजमा साहित्यको उपयोगिता कस्तो लाग्छ यहाँलाई, कस्तो लागिरहेको छ उपयोगिताका सन्दर्भमा?
अब त्यसको उपयोगिता कसरी हुन्छ भन्ने सम्बन्धमा अब हुन त अहिलेको समय चाहिँ एकदम नयाँ पुस्तामा धैर्य चाहिँ अलिक कम भएको पाइन्छ।
हजुर,
उपयोगिता त साहित्यले त राजनीतिसम्म बदलेको छ, बदलेको घटना छन्। यही देशमा कति क्रान्ति भए, शक्तिशाली छ र कति राजनीति परिवर्तनमा कविहरूको योगदान छ।
कलम त शक्तिशाली छ नि,
त्यसैले समाजलाई बदल्न सक्ने शक्ति र थोरै शब्दमा धेरै भन्न सकिने विधा हो कविता।
कविता। फेरि एउटा चाहिँ यहाँको चाहिँ कविता सुन्छौँ हामी। अनुष्टुप छन्दमा पनि रचना गर्नुभएको छ?
हजुर छ, म पछि बात गर्नेछु।
ठिक छ,
म अब अहिले यो शार्दुल विकृत छन्दको कविता वाचन गर्दछु, महिला हिंसा शीर्षकमा।
ठिक छ।
चढ्दैछन् अपराध दैनिक चुली, दुर्भाग्य भो देशमा, सत्ता आड दिने निरन्तर भयो छद्मी कला भेषमा। मारिन्छन् किन यौवना मखमली, फुल्दै गरेका कली, नारीकै अपमान भो भुवनमा, जस्तै गरी द्रौपदी। रोकिन्नन् घटना बढे दिन दिनै, दुर्दान्त बन्दै गए, चेली हो बनाएको विश्वभरका निर्धक्क बाँच्ने भए। खोज्दै न्याय बिते गए दिन उसै, भन्छिन् बरा निर्मला, अर्की शालिनको यही गति भयो, सक्दैन बोल्नै गला। खोज्दै शान्ति विदेशका जनहरू नेपालमा धाउँछन्, छाडा तन्त्र उदण्ड दुष्ट जनले आएर थर्काउँछन्। आमा अश्रु पिएर बाँच्नु कसरी, आदर्श गल्दै गयो, खोज्छौँ खोज्छौँ शान्ति सबैजना मुलुकमा, झन शान्ति आशा गल्यो। सत्ता स्वार्थ मिलाउँछन्, सत्ता स्वार्थ मिलाउँछन् छल गरी नेता सधैँ देशमा, खोज्दा न्याय नपाइने मुलुकमा चेली परे घानमा। कस्तो हो जनतन्त्र लोकहितमा लाग्दै नलाग्ने भयो, हिंसामा बहिनी दिदी किन परे सरकार लाचार भो। हिंसा यौन पिपासु गर्दछ स्वयं निर्लज्ज घाती बनी, हत्यारा किन पक्रिँदैछ प्रहरी भन्छन् सुता नातिनी। छोरी जन्म नदे भनौ यदि भने सम्पूर्ण संसारको, चल्ला सृष्टि कसो गरी प्रकृतिको चल्दैन चल्दैन यो, चल्ला सृष्टि कसो गरी प्रकृतिको चल्दैन चल्दैन यो। धन्यवाद।
यसले समाजका पीडा बोकेको छ, यसले चाहिँ सामाजिक यथार्थतालाई अँगालेको छ। अनि विशेष गरिकन यहाँलाई चाहिँ अलिक बढी रुचि लाग्ने कुन क्षेत्र हो कवितामा पनि, कुन विषयलाई अलिक बढी समेट्न चाहनुहुन्छ?
म विशेष गरी यो समसामयिक घटनाहरूलाई बढी लेख्न म रुचाउँछु।
समसामयिक घटनाहरूलाई।
घटनाहरूलाई
जस्तो यो समसामयिक विचारमा यहाँहरूले चाहिँ उठाउनुहुन्छ, कलम चलाउनुहुन्छ कविताका माध्यमबाट, अनि समस्याहरू जिउका त्यो हुन्छन्, कस्तो लाग्छ अनि त्यसपछि कहिलेकाहीँ?
अब त्यो त सुन्नुपर्ने चाहिँ अब जो सत्तामा छ उसले सुन्नुपर्ने हो। अब सत्तामा हुनेहरूले अब सुन्नु होला कुनै दिन भन्ने आशा गर्दछु।
ठिक छ। यहाँको आज हामी बढी यहाँसँग आज हामी बढी सृजनासँगै बढी जोड दिने भएको कारणले पनि यहाँको अर्को सिर्जना पनि एउटा हामी सुन्छौँ।
म शहीद शीर्षकको कविता वाचन गर्दछु। यो पद्यहारबाट साभार छ। छन्द इन्द्रवज्र। संकल्प पुरा नगरी सुतेनन्, कर्तव्य गर्दा कहिल्यै चुकेनन्, सङ्घर्ष गर्दै पथ नित्य चढ्थे, विरुद्ध राणा दिन रात लड्थे।
हाँसेर खेल्ते सदियौं गरामा, भो जिन्दगी अर्पण यही धरामा। विकास नेता गर दिव्य नाना, उत्साह बोकी दिलका कुनामा। राणा विरोधी अभियान जाग्यो, छोडेर सत्ता अनि दूर भाग्यो। युवाहरूले नवकार्य थाले, निशा हटाई नवदीप बाले। मागे दिने माफ भनेर राखे, माफी नमागी कनि बच्च थापे। पवित्र आस्था दिलभित्र भौती, अर्पे हो जीवन देश निम्ति। विकासको मूल फुटेन के भो, शहीदको झन अपमान यही हो। सम्झेर मात्रै नहुने रहेछ, विकास सारा हुनुपर्छ बेस। शहीदको रक्त चुसेर सत्ता, खाँदैछ सत्ता दिन रात भत्ता। लडे प्रजा जान्त तन्त्र लिए दिलिए दिलाए, लडे प्रजातन्त्र लिए दिलाए। शहीदका स्वप्न त्यसै बिलाए। सदैव निस्वार्थ विचार बोकी, हिँड्ने सधैँ दिव्य हिमाल बोकी। दिएर यो ज्यान बने शहीद, स्वदेश श्रद्धाञ्जली अर्पँदैछ, स्वदेश श्रद्धाञ्जली अर्पँदैछ। धन्यवाद।
जस्तो यो नवगत स्रष्टाहरू छन् जसले सिर्जना गर्न खोजिरहेको हुन्छ, त्यसलाई त्यो पुस्तालाई त्यो सर्जकलाई सिर्जना गर्नका लागि यहाँले कस्तो खालको सल्लाह दिनुहुन्छ?
अब सबैभन्दा पहिला त यहाँले पहिला पनि प्रश्न राखिसक्नु भएको थियो। सबैभन्दा पहिला छन्दमा लेख्छु भन्ने उत्साह रुचि जाग्नु पर्यो। त्यो जागिसकेपछि अब छन्दमा लेख्ने छन्दकारहरू छन्। मैले सिकेको प्राध्यापक डाक्टर देवी नेपालको छन्द परागबाट मैले यो सिकेको हो। गुरुप्रति धन्यवाद ज्ञापन गर्दछु। सबैभन्दा त त्यही इच्छा शक्ति हो। इच्छा शक्ति म यो काम गर्छु गर्छु भनेर अठोट गऱ्यो भने नसकिने कुरा छैन। यो मान्छेले गरेको कुरा हो, गर्न सकिन्छ।
मान्छेको कुरा हो।
हजुर।
छन्द कविता लेख्न यहाँलाई त्यहाँ पस्न चाहिँ कस्तो लाग्यो? पहिला पस्ने कुरामा चाहिँ
सुरुमा त मलाई पनि अप्ठ्यारो महसुस भयो निकै। अब यो छन्द सूत्र सबै हामीले जसरी म्याथमेटिकको सूत्रहरू नजानिकन हिसाब मिल्दैन, त्यसरी नै लघु गुरु र गण सूत्रहरू त्यो त सिक्नै पर्यो, त्यो त कण्ठै हुनु पर्यो, सिक्न मात्रै होइन कण्ठै हुनु पर्यो। अब होला कसैको क्षमता एकपल्ट पढेर होला, कसैलाई बढी पढ्नु पर्ला, त्यति मात्रै फरक हो।
अलि बढी पढ्नु पर्ला।
त्यो सिकिसकेपछि छन्दमा पस्न सकिन्छ।
यहाँले लेखेका कविताहरू जस्तो छन्दमा लेख्ने प्रयास गर्नुभयो अनि लेखेपछि नमिलेपछि केही यहाँले रद्द गर्नु परेको त्यस्ता खालको केही छ उदाहरण?
होइन, सबभन्दा सुरुमा त मैले अब यो कुरो जे हो त्यो मैले भन्नै पनि पर्छ। म सगरमाथाको खुला मञ्चमा यस्तै कविता लेखेर शार्दुल विकृतको लयमा कविता लेखेँ मैले र प्रस्तुत गरेँ। अब मिडियाकर्मीहरूले पनि राम्रो भनेर उहाँहरूले मलाई हौसला बढाइदिनु भयो। तर वास्तवमा त्यो छन्दमा सबै मिलेको रहेनछ। एक दिन भैरव रिसाल आउनुभयो, उहाँलाई मैले अनुरोध गरेँ अनि उहाँले के भन्नुभयो भने तपाईँले उत्साहका साथ चाहिँ छन्द लेख्नु भएको छ, तर तपाईँको यो छन्द चाहिँ मसौदा जस्तो भयो, सम्पादन गर्नुहोस् है, म त जान्दिनँ कविता लेख्न भनेर भन्नुभयो उहाँले। अनि त्यति सुनेपछि म छाँगाडी खसेको चितुवा जस्तो भएँ।
मैले केही पनि थाहा रहन्छ भन्ने बुझ्नु
अनि मैले भोलिपल्ट त्यो मस जस तत गुरु भनेर माथि लेखेर अनि तल लेख्न सुरु गरेँ। बिहानभरिमा जम्मा 6 पाउ मात्रै लेखेँ मैले। अनि अब सकिँदो रहेछ भन्ने भयो। अनि त्यसको अर्को दिन 5वटा श्लोक बनाएँ त्यो शार्दुल विकृत छन्दमा, र त्यही कविता त्यही सगरमाथामा वाचन गरेँ।
विकृति छन्दमा।
उहाँहरू पनि निकै प्रशंसा गर्नुभयो उहाँले त्यो दिन, र मैले त्यसरी यो छन्दमा प्रवेश गरेको।
अनि पछिल्लो पुस्ता चाहिँ प्राय यो अलि बढी गजल विधालाई अलि अरू अरू विधालाई पनि अलि बढी समेटिरहेको छ। त्यो कविता सिर्जना गर्नका लागि पनि गाह्रो छैन भन्ने सन्देश चाहिँ दिनुहुन्छ यहाँले चाहिँ।
त्यो मैले भने इच्छा सबैभन्दा ठुलो कुरो इच्छा शक्ति हो।
इच्छा शक्ति
अब गजल लेख्ने सर्जकहरूलाई त्यसैमा चाहिँ बानी परेको, तर यो थोरै अभ्यासले पनि हुँदैन फेरि।
हो।
अब यहाँले कुनै एउटा छन्द, दुई चारवटा छन्द मैले जाने, अब जाने म छन्द भनेर चुप लाएर बस्यो भने 9 दिनमा नौलो 20 दिनमा बिर्सियो भनेर उखान भने जस्तै त्यस्तो हुन्छ। अभ्यास चाहिँ निरन्तर रूपमा हुनुपर्छ, नसकिने भन्ने कुरा छैन।
एउटा अर्को सिर्जना यहाँको चाहिँ सुनौ।
म यो संविधान र शान्ति भन्ने शीर्षकको अनुष्टुप छन्दको वाचन गर्छु। संविधान बनेको छ राष्ट्र नेपाल कञ्चन, राज्य सत्ता चलेको छ मूल कानुन बन्धन। यसैबाट बनेका छन् ऐन छन् जति देशमा, सुरक्षा देशको गर्छन् सेना र प्रहरी यहाँ। कानुनै नभए देश सक्ला र चल्न वास्तव, नेपाली जनतालाई सुरक्षा दिनुपर्दछ। गणतन्त्र मिली ल्याए सुरक्षा हुन्छ जीवनी, हत्या हिंसा बढे न्याय खोज्दछन् जनता पनि। सोचे भन्दा भयो उल्टो देशमा शान्ति छैन खै, हत्या हिंसा बलात्कार बढेकै बढ्दैछन् देशमा सधैँ। बच्चा वृद्धहरूमाथि यौन हिंसा अतीव छ, निर्मला बिचरा माग्छिन् न्याय खै किन मौन छ। बुद्धको देशमा रक्त बग्दा यो शान्ति भङ्ग छ, देश नै रमिते बन्छ जनता पनि दङ्ग छ। भ्रष्टाचार बढेको छ देश खोक्रो भइसक्यो, मठाधीश मिलेका छन् स्वाभिमान सबै झुक्यो। गुण्डागर्दी बढेको छ तुच्छ यो छद्मवेशमा, मर्यो न्याय सबै भन्छन् जागो सै अब देशमा। शान्ति शान्ति महाशान्ति बुद्धको मूल मन्त्र छ, बुद्धको देशमा हिंसा रोक्न सर्वत्र पर्दछ। बुद्धको देशमा हिंसा रोक्न सर्वत्र पर्दछ। धन्यवाद।
कस्तो मिठो। सबै छन्दमा प्राय कलम चलाउनु भएको छ।
सबै छन्द मात्रै नभन्नु, छन्द त छन्दका गुरुहरूले मलाई आदरणीय गुरु भुवनहरि सिग्देलले भन्नुहुन्थ्यो छन्द कति छन् भनेर उहाँको जानकारीमा आएको 3.25 करोड छन्द छन् अरे भनेर गुरुले भन्नुभएको थियो। अब म त अधिकांश म चाहिँ अब त्यस्तै 100-150 छन्द अभ्यासमा आयो होला।
अधिकांश यहाँले।
हजुर
अब यहाँ चाहिँ अहिले अब केही योजनामा हुनुहुन्छ? फेरि सिर्जनाको कुनै योजनामा हुनुहुन्छ?
हजुर, म एउटा काव्य प्रकाशनको क्रममा मैले 22-23 सर्गसम्म पुगेको छु। त्यो पूर्ण भएपछि प्रकाशित गर्दछु।
कुनै यहाँको कृतिले कुनै समालोचकीय स्थान पाएको छ?
समालोचकीय स्थान त पाएको छ, कति मधुपर्कहरूमा पनि प्रकाशित भएका छन् समालोचनाहरू।
समालोचना त्यो पुस्तकहरूको यहाँको कृति कुन कसको भएको छ?
हजुर, यो पद्यहार भन्नेको चाहिँ भएको छ, पद्यहारको।
प्रत्याहारको। ए, अनि त्यसमा के आयो त्यहाँ यहाँलाई लागेको चाहिँ? अनि यसमा केही पृष्ठभूमि पाउँदा यहाँलाई कस्तो लाग्यो?
होइन, मलाई के लाग्थ्यो भने मैले कविता त लेखेको छु, के भएछ अब कविताको मूल्याङ्कन गर्ने भन्ने पाठक हो, अब पाठक पनि कुन स्तरको भन्ने हुन्छ र त्यो जसले समीक्षा गर्नुभयो उहाँ आदरणीय समीक्षक दिल्लीराम मिश्र हुनुहुन्थ्यो, उहाँले लेख्नुभएको त्यो मैले हेर्दाखेरि ए अलिकति केही भएकै रहेछ भन्ने लाग्यो मलाई, म आशावादी भएँ,
त्यो त हो, यहाँले त्यहाँ त्यसबाट अलि उत्साह प्राप्त गर्नुभयो।
मलाई उत्साह प्राप्त भयो र मैले यो 15वटा कृतिको समीक्षा गराइसकेको छु र म समीक्षाको मात्रै सङ्गालो पनि प्रकाशित गर्ने क्रममा छु।
समीक्षा गर्ने कुराले कतिपय कुरामा जस्तो समीक्षकले समीक्षा गर्छ, जस्तो लेखक अब स्रष्टा जसले चाहिँ त्यस समीक्षा आफू अनुकूलको भएन भने कतिपय कुरामा चित्त दुखाउने पनि हुन्छ। यहाँको चाहिँ जस्तो आफ्नो अनुकूलतामा नहुँदा पनि एउटा सर्जकले पचाउन सक्नु त पर्छ नि, के के हो?
होइन, त्यो पचाउन सक्नुपर्छ, म पचाउँछु। त्यहाँ मेरो के त्यो त्यहाँ के कमजोरी उहाँले औँल्याउनु भएको छ त्यो म सुधार्न तयार छु।
तर पूर्वाग्रह चाहिँ हुनु भएन। हो, ठिक छ,
म चाहिँ रिसाउँदिनँ।
ठिक छ।
जसले मेरो कमजोरी औँल्याइदिन्छ म अनन्य मित्र सम्झने छु, गुरुहरू भए पनि मित्र भए पनि।
त्यसले चाहिँ अब एउटा फेरि लेखनको लेखन सिपलाई अझ तिखार्दै लैजान्छ।
हजुर हजुर हजुर।
यो यहाँको त्यही जुन समीक्षा भएको छ त्यसमध्येको एउटा छ हामीसँग उपलब्ध छ कुनै कविता?
यो चाहिँ मलाई ठ्याक्कै शीर्षक चाहिँ याद भएन।
ठिक छ,
म अब अर्कै एउटा यहाँले त्यो नभए नि म वाचन गर्छु।
ठिक छ, अरू कुनै कविता सुनौ।
अब यो एउटा यो बोतल भन्ने शीर्षकको कविता म छिमेकी मित्र राष्ट्र भारतमा तीर्थ जाने क्रममा बसमा यात्रा गर्दा गर्दै कतारी यो बोतल भन्ने चाहिँ आयो र त्यो बोतल शीर्षकमा यो मात्रिक छन्दको पादाकुलक छन्दमा रचना गरेको छु। यो पादाकुलक छन्द कवि शिरोमणिले बालक बबुरो द्विज सुकनामा हुम्म परेको छु पिँजाडामा मकन हरे शिव शान्ति रचैन सपना बिच पनि रतिभर छैन भनेर लेख्नुभएको त्यही पादाकुलक छन्द हो। मैले यहाँ बोतल भनेर लेखेको छु। बोतल खाई बोतल मात्यो, बोतल हेर्दै बोतल हाँस्यो, बोतल लड्छन् बोतल भिड्छन्, बोतल लाई बोतल गिड्छन्, बोतल पाए बोतल खान्छन्, बोतल लाई बोतल हान्छन्, बोतल लाई बोतल मान्छन्, बोतल लाई बोतल तान्छन्, बोतल खायो गाना गायो, बोतल माग्दै बोतल आयो, बोतल फेटा बोतल नेता, बोतल खाने बोतल जेठा, बोतल सत्ता बोतल भत्ता, बोतल गुन्डा बोतल जत्था, बोतल लाई बोतल भच्छन्, बोतल बोतल लाई बोतल सच्छन्, बोतल खाने बोतल खोज्छन्, बोतल लाने बोतल रोज्छन्, बोतल प्यारो बोतललाई, बोतल छोडौँ बोतललाई, बोतल छोडौँ बोतललाई। धन्यवाद।
यो बोतलले पनि गर्ने गरेको छ, समाजमा विकृत तुल्याएको छ, यी विषयलाई जोड्न खोज्नुभएको होला।
हजुर।
यहाँले अब कविता सिर्जनाका यी 1.5 दशक लामो अनुभव पनि छ यहाँलाई। कविता काव्यको एउटा उसमा प्रवेश गर्दै हुनुहुन्छ। यहाँले कवितामा आनन्द पनि लिनुहुन्छ लेखन सिपमा?
म आनन्द म सिर्जना गरेको दिन, कुनै पनि कविता सिर्जना गरेको दिन अलि खुसी लाग्छ, खुसी लाग्छ।
खुसी लाग्छ है। अनि यसलाई चाहिँ सङ्घाल्नुहुन्छ, एक ठाउँमा राख्नुहुन्छ, त्यसलाई सबै यहाँले चाहिँ त्यसलाई चाहिँ कृतिमा प्रकाशन गर्नुभएको छ यहाँका सबै कविताहरू,
हजुर हजुर, गरे धने धने मैले 80 सालमा 15वटा कृति प्रकाशित गर्दा असार महिना 80 सालको असार महिनासम्म लेखिएका कविताहरू त्यो करिब करिब 1700 कविताहरू त्यहाँ समावेश छन्।
1700 कविताहरू। यी कविताहरू खासमा यहाँ चाहिँ अब अघि पहिले पनि एउटा प्रेरणा पनि भन्नुभयो, अब यहाँको रुचि पनि भयो, एउटा लगनशीलताको कुरा पनि भयो। त्यहाँ अलावा पनि कविता केही हो यहाँलाई लाग्ने?
हजुर,
त्यहाँ बाहिर गएर पनि केही कवितामा केही देख्नुहुन्छ?
होइन, म यात्राको क्रममा अब जस्तै यो बसमा यात्रीहरू तीर्थयात्रीहरूसँगै हुनुहुन्थ्यो, उहाँहरू आफ्नै धुनमा के के नाचगान गर्दै हुनुहुन्थ्यो। मैले त्यही बसमा बसेर यो रचना गरेँ। अब कहिले कहिले आफन्तहरू विदेश हुँदा विदेशतिर पुग्दा पनि यात्राको क्रममा पनि अब केही न केही यो सिर्जनामा चाहिँ मलाई रुचि हुन्छ र म त्यता हुँदाखेरि पनि सिर्जना गर्छु।
कविताको विषय चाहिँ यहाँ चाहिँ विषय छनौट हुन्छ नि, त्यो विषय छनौट भनेको समसामयिक विषय या आफूले देखेको विषयलाई उठान गर्नुहुन्छ, कसरी गर्नुहुन्छ यहाँले?
हजुर हजुर, यहाँ हाम्रो यो अब अहिले सामाजिक सञ्जालमा यो समूहहरू छ, अनि त्यसमा चाहिँ अब त्यो अभ्यासको क्रममा त्यहाँ दिएको शीर्षक, विषय र छन्द त्यसमा चाहिँ लेख्नुपर्ने हुन्छ र त्यसैमा लेख्ने गर्छु र कहिले कहिले आफूलाई अति छोएको विषयमा लेख्ने गर्छु।
विद्यालय जीवनमा पनि लेख्नुभयो कविता?
विद्यालय जीवनमा त्यति कविता लेखिएन, कविता पढियो मात्रै, पढियो।
कविता पढियो मात्रै।
अब भानुभक्तको रामले वन गई मुनि वेश धर्नु, यहीँ भरतले बसी राज्य गर्नु भन्ने पिताको जब सुन्न पाएँ आज्ञा उसैले वन जान आएँ भनेर रामले भन्नुभएको ती त्यो बेलाका अहिलेसम्म स्मरणमा छन्।
यहाँको एउटा अर्को कविता हाम्रो श्रोतालाई सुनाइदिनुहोस्। आज हामी अधिकतम यहाँका सिर्जनामा बढी जोड दिन्छौँ। यहाँले धेरै कृति रचना गर्नुभएको छ, सिर्जना गर्नुभएको छ, जसले नयाँ पुस्तालाई यहाँको सिर्जनाले थप चाहिँ एकदम ऊर्जा दियोस्, हाम्रो त्यो पनि एउटा चाहना हो, जसले गर्दा नयाँ पुस्ता जसले कविता लेख्न चाहेको छ, कविता लेख्न के होला कसो होला भनेर मनमा एउटा कौतूहलता पालेर बसिरहेको छ, त्यसले चाहिँ सहजै म कविता लेख्नु पर्दो रहेछ, कविता लेख्न सकिँदो रहेछ, एउटा बिग्रेला दुईटा बिग्रेला तेस्रोमा मैले कविता लेख्न सक्छु, त्यो पनि छन्दमै लेख्न सक्छु भन्नका लागि पनि एउटा प्रेरणा होस् भन्ने ढङ्गबाट यहाँलाई चाहिँ हामीले बढी कवितामा बढी जोड दिएको।
हस् हस्। अब मैले यो अब म लोक छन्दमा आएँ। पहिला वाणिक छन्दको वाचन गरेँ मैले दुई तिनवटा, त्यहाँदेखि मात्रिक छन्द। अब अहिले यो असारे झ्याउरे भन्ने यो लोक छन्दको असारे झ्याउरे पर्छ, 16 अक्षरको। यो असारमा पनि छौँ हामी। भोलि त असार 15 असारै भइहाल्यो। असार शीर्षक असारे झ्याउरे। हिमाली नदी समुद्र पुग्छ भनेर कुदेको, गरिन्छ पूजा असार रोप्दा सिमेर भुमेको। मारेर फन्को आकाश घन्को ठोकेर मादल, देखिन्न घाम बतास चल्यो बर्सियो बादल। लचक्क लच्के तरुका हाँगा पाकेको फलले, कुलो र कुवा भरिए टन्न आकाशे जलले। सुक्खा थियो खेत भिजाइदियो सिमसिमे झरीले, मसक्क मस्की झसक्क झस्की रोप्दैछन् परिले। पसिना ढिक्का हिलोको टिका माथामा लाएर, रोप्दैछन् खेत रोपारहरू असारे गाएर। नौमती बाजा घन्किन थाले चालिसे खेतमा, आएन खाजा असाध्यै मुसा नाच्दैछन् पेटमा। रङ्गी र चङ्गी देखियो बाघ असारे फुलेर, नरोपे खेत फल्दैन मोती मङ्सिर झुलेर। खाएर मानो उब्जाउ मुरी पौरखी किसान, ट्र्याक्टर आयो हली र गोरु रहेनन् निशान। उब्जिन्छ अन्न पसिना पोख्छन् जोसिला आँकुरा, पौरखी हुन्छन् संसार पाल्ने किसान पाखुरा। खोक्रो नि छैन बोक्रो नि छैन बाटुलो कसार, पूर्वको द्वार उगारी हेर्दा लागेछ असार। पूर्वको द्वार उगारी हेर्दा लागेछ असार, लागेछ।
क्या गजब राम्रो।
धन्यवाद।
अनि यहाँको खासमा यो कविता लेख्ने कुनै टाइम सेड्युल बनाउनु भएको छ?
यो सिर्जनाको लागि विशेष गरेर यो बिहानको समय अलि उपयुक्त समय हुन्छ भन्ने मलाई लाग्छ। दिनभरिको हामी विभिन्न कामको श्रमले तनावले बेलुकातिर अलि मस्तिष्क बोझिलो भइरहेको हुन्छ। हुन त त्यो आफ्नो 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 रुचिको पनि विषय हुन सक्छ मेरो लागि, र मलाई बिहान भयो भने अलि अलि त्यो फुर्छ, बढी फुर्छ
बिहानमै बढी लेख्नुहुन्छ कविताहरू?
कविताहरू।
बिहान चाहिँ कसैले चाहिँ फेरि अब अलि सुनसान वातावरण अझ रातितिर साँझ पख त्यस्तो हुन्छ, यहाँलाई चाहिँ बिहानतिर कविता।
होइन, त्यो शान्त वातावरण त यो सिर्जनाको लागि चाहिन्छ नै, ध्यान त केन्द्रित हुनु पर्यो नि विषयवस्तुमा।
हजुर।
त्यसैले शान्त वातावरण त चाहिन्छ चाहिन्छ सिर्जनाको लागि।
अब हामी कार्यक्रमको एउटा यो कार्यक्रमको अन्त्यतिर प्रवेश गरेका छौँ। यहाँको एउटा अरू कुनै सिर्जना छ जो एउटा फेरि हामी एउटा सिर्जना सुन्न सक्छौँ, त्यसभन्दा पछि हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइपुगेका छौँ।
हजुर, त्यही समस्या पूर्ति मध्येको एउटा कविता र यसको शीर्षकै छ नेपाल सर्वोपरि। र यो नेपाल सर्वोपरि कसरी छ भन्ने यो कविताले बोल्नुपर्छ। यो शार्दुल विकृत छन्दमा रचना गरिएको छ। फेवामा हिमशैल बिम्ब सुषमा हेर्दैछ ऐना सरी, रारा सुन्दर लाग्छ हाँस्छ धरती हुन् स्वर्गकी सुन्दरी। मेची कलकल छन्दमा लहरिँदा काली बनिन्दौ तरी, सेती छङछङ गर्दछिन् बगरमा नेपाल सर्वोपरि।
अग्ला श्वेत हिमाल सुन्दर छटा हेर्दैछ डाँफे चरी, बस्छन् रक्षक झैँ भएर गिरीमा गौरी सँगै निर्झरी। देउराली झरना पहाड हरिया आभा खुल्यो बेसरी, धरती स्वर्ग स्वर्ग अपूर्व दिव्य गरिमा नेपाल सर्वोपरि। भाषा धर्म असंख्य जात थर छन् बस्छन् मिली माउरी, धरती उर्वर होस् सुरम्य रसिलो फुल्छन् जुही बाबरी। छन् दामोदर कुण्ड तीर्थ शिरमा कृष्णा नदी हुन् परी, तीर्थै तीर्थ असीम पुण्य धरती नेपाल सर्वोपरि। छन् देवालय भक्त अर्चन सदा गर्छन् खुसी छन् हरि, पहिले सृष्टि मनुष्यको हुन गयो नेपालमै आखिरी। मोती फल्दछ पोख रक्त पसिना हिरा तराई भरी, हावा स्वच्छ सफा बहन्छ गुनिलो नेपाल सर्वोपरि। सीता बुद्ध र भानु जन्मिनु हुँदा भूधन्य यही मृत्तिका, जन्मे व्यास कवीन्द्र धन्य छ धरा भाषा छ उत्कृष्टता। लेख्छन् छन्द नचाहुँदै कविहरू लेख्ने कला चातुरी, नेपालीपन दिव्य लाग्दछ बडो नेपाल सर्वोपरि। झर्छन् छङछङ शैलबाट लहरी आनन्दले हुरहुरी, भाका हाल्न सिपालु गीत सुरिलो हाँस्छन् परी सुन्दरी। धरतीको शिर हो हिमाल चुचुरा संसारमै नम्मरी, गोर्खा वीर भनेर चर्चित भयौँ नेपाल सर्वोपरि। गोर्खा वीर भनेर चर्चित भयौँ नेपाल सर्वोपरि, नेपाल सर्वोपरि। धन्यवाद।
धन्यवाद यहाँलाई यहाँको सिर्जनाका लागि पनि। यहाँलाई यो साहित्य कविता के जस्तो लाग्यो त? अब यहाँले यति धेरै कृतिहरू प्रकाशन गर्नुभएको छ, यसले के बोल्नुपर्छ जस्तो लाग्छ? अब यहाँले अघि नै भन्नुभएको छ समाजको एउटा ऐना हो पनि भन्नुभएको छ, त्योभन्दा अलावा चाहिँ यसलाई के जस्तो लाग्छ, के कस्ता विषयहरूले उठाउनुपर्छ यसले?
होइन, यसलाई अब एउटा त समाजको दर्पण हो साहित्य, समाजलाई यसले चाहिँ दिशा दिन सक्छ, समाज कतातिर जाने भन्ने, र यो एउटा आनन्दानुभूति पनि हो। यहाँले सिर्जना गर्नुहुन्छ, पढ्नुहुन्छ, रमाउनुहुन्छ र मैले यहाँले जसले रचना गरे पनि त्यो सिर्जना पढेर पाठक पनि आनन्दित हुन्छ,
पाठक आनन्दित पनि हुन्छ। अब आफै सिर्जनाकार, आफै सर्जक चाहिँ
र उसलाई चाहिँ प्रेरणा पनि मिल्छ यसरी गर्नुपर्छ भनेर। अब एउटै कुरो मेरा सिर्जनामा मैले के एउटा यहाँहरू पाठकवृन्दहरूलाई र नवसर्जकहरूलाई, नवोदित सर्जकहरूलाई म के अनुरोध गर्दछु भने मेरा कृतिहरू बजारमा कतै उपलब्ध छन्, या त यहाँ मेरो नम्बर म भन्नेछु
यहाँले भन्न सक्नुहुन्छ, यहाँले अब काम भेट्नुहुन्छ।
9851121829, 9851121829, जगदीश्वर पोखरेलमा सम्पर्क गर्नुभयो भने म मेरा कृतिहरू उपलब्ध गराउँछु।
हजुर, यहाँसँगै पनि हुने भयो। अब यहाँ
हजुर, मैले रत्न पुस्तक भण्डारमा दिएको छु र त्यस्तै अरू अरूमा पनि छ।
कविता,
र मैले सबै यो छन्द सूत्रहरू जम्मै अब जस्तै उपेन्द्र बज्राचार्य लेख्न पर्यो भने ज त ज गुरु पाँचमा विश्राम भनेर तल सबै मैले लेखिदिएको छु।
हजुर,
यसले गर्दाखेरि चाहिँ यसले छन्दहारकै जस्तो काम पनि गर्ने पनि यहीँ छ, सहजता गर्छ, यो कसरी लेख्ने भनेर यो त्यस्तो पनि छ।
त्यसले सहजता निप्टाओस् भनेर यहाँले चाहिँ एउटा अन्तिम कविता यहाँको हामी सुन्छौँ। कार्यक्रमको अन्त्यतिर हामी यहाँको अन्तिमको एउटा कवितालाई हामी स्थान दिन्छौँ।
अब एउटा अन्तिममा म शार्दूल विक्रीडित छन्दमै मलाई अलि शार्दूल विक्रीडितको छन्द लय अलि जस्तो बसे जस्तो लाग्छ।
हजुर, ठिक छ।
यो विदेशमा अधिकांश हाम्रा युवाहरू विदेशमा छन्, युरोप, अमेरिका, खाडी जहाँसुकै, र त्यो विदेशमा बस्ने युवाले के मनमा सोचेको अथवा कल्पना गरेको हुन्छ भनेर यो शीर्षक छ फर्केमा आमा घर।
आए चरण विदेशका वनबुटा बुटी कतै पाइन, मात्रै मानिस छन् अभाव जलको किन्ने थियो लाइन। झरना छैन हिमाल छैन शिरमा नाच्दैन डाँफे चरी, खोजे पर्वतका कुना उपकुना देखिन्न खै निर्झरी। अग्ला संरचना र मार्ग रमिता सम्पूर्ण हुन् भौतिक, अग्लो पर्वत रम्य छैन जगती देखिन्न के प्राकृत। थुम्का छन् वन छैन भव्य हरियो नाङ्गा उधङ्गा थल, छैनन् घोरल बाघ घुम्न वनमा फल्दैन खै काफल। गङ्गा कलकल गर्न छैन, गङ्गा कलकल गर्न छैन थलमा सुक्खा छ धरती सबै, मात्रै सिन्धु छ स्वाद हुन्छ नुनिलो चल्दैन चल्ने कतै। पानी यान चलाउँछन् जनहरू हेर्ने भनी होइल, भेटिन्नन् वनकुञ्जमा जति घुमौ बाँच्दैन खोइ कोइल। काटा काट सदैव हुन्छ किन हो गोरे र काले भनी, बोल्दैनन् किन हो गजक्क छ सदा दम्बी घमण्डी बनी। गोराकै मन मौज रहेछ बुझियो हेपिन्छ कालो जन, साह्रै कष्ट सहेर बस्छ जनता घोटिन्छ रातो दिन। धरतीको शिर स्वर्ग हो भुवनमा पाइन्न खोजे पनि, देउताका पद छन् निवास उनकै नेपाल हो पावनी। धरतीको सुख स्वर्ग पुण्य छ धरा संसारमै सुन्दर, प्यारो भूमि सकिन्न भुल्न ममता फर्के मामा घर। प्यारो भूमि सकिन्न भुल्न ममता फर्के मामा घर, फर्के मामा घर। धन्यवाद।
गजब राम्रो। यहाँले हाम्रो निमन्त्रणलाई स्वीकार गरेर स्टुडियोसम्म आएर हामीसँग कुराकानी गर्ने अवसर प्रदान गर्नुभयो, यहाँलाई हार्दिक धन्यवाद छ। मैले केही यहाँलाई सोध्न छुटाएको, यहाँले केही भन्नुपर्ने विषय केही छ?
त्यस्तो त केही छैन। यहाँ यो संयोग नरनाथ लुइटेलज्यूले पनि मा यसको योगदान छ र यहाँले त्यस्तो सोध्न छुटाएको त्यस्तो छैन भन्ने लाग्छ मलाई।
हस्,
र यो साँघु टेलिभिजनले सर्जकलाई बोलाएर यहाँ आएर सर्जकका भावनाहरू प्रस्तुत गर्ने अवसर दिएकोमा यहाँ देवीराम घोडासैनीज्यू लगायत यो प्राविधिक र सम्पूर्ण साँघु टेलिभिजन परिवारप्रति हार्दिक आभार गर्दछु। र यसरी नै यो साहित्यलाई, साहित्यको उन्नयनको निम्ति यहाँले जुन यो कार्यक्रम सञ्चालन गरिरहनु भएको छ यो अक्षर, र यो चाहिँ निरन्तर रूपमा होस् भन्ने मेरो कामना र यो अवसरका लागि यहाँहरू सम्पूर्णलाई हार्दिक आभार ज्ञापन गर्दछु।
हस्, हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
यसपछि कार्यक्रम बालबाटिका।
नमस्कार, म कृषाङ्गी गौडासैनी हो। आज म राष्ट्रगीत सुनाउने हो। सयौँ थुङ्का फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, बिरालो करगटले शोषण टाढो आँचल, ज्ञान भूमि शान्ति भूमि तरै पहन हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हामी आगामी साता एउटा फरक अतिथिका साथ फेरि उपस्थित हुनेछौँ। सुनेर हेरेर साथ दिनुहोला। नमस्कार।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।